राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम शैक्षिक बहसमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलामा हामीले विशेषतः नेपालको विद्यालय शिक्षाको बारेमा कुराकानी गर्नेछौँ। अहिले झन्डै विद्यालय शिक्षा अध्ययन गर्ने विद्यार्थीको सङ्ख्या निजी शिक्षातर्फ कुरा गर्ने हो भने 25 लाखको हाराहारीमा छन्। निजी शिक्षामा 25 लाख विद्यार्थीलाई नेतृत्व गर्ने छाता संस्थाहरू समेत छन्। त्यो मध्ये झन्डै 10 लाख विद्यार्थी, 2500 विद्यालयहरू रहेको एउटा छाता संस्था नेसनल प्याब्सन समेत भनेर भनिन्छ, राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन, त्यसका राष्ट्रिय अध्यक्ष समेत रहनुभएका सुवाष न्यौपाने सरसँग आज हामी कुराकानी गर्छौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ, ठिक छ।
यो हामी विद्यालय शिक्षाको बारेमा कुराकानी गर्न गइराखेका छौँ। त्योभन्दा पहिला आफैमा शिक्षा के हो सरको बुझाइमा?
शिक्षाले मानिसलाई जस्तो तपाईँको के छ भन्नुहुन्छ भने मानिस चेतनशील प्राणी हो र जति पनि प्राणीहरू यो विश्वमा छन् उनीहरूसँग सीमित सिकाइ हुन्छ। हामीले प्रयास गरे पनि धेरै कुरो सिक्न सक्दैनन्, तर शिक्षाले मान्छेको मानसिक रूपमा ऊ परिवर्तित हुन्छ, ट्रान्सफर्म हुन्छ र जीवनलाई बुझ्छ, जगतलाई बुझ्छ, जम्मै कुरालाई बुझ्ने एउटा आधार हो जसले उसलाई सक्षम बनाउँछ, एउटा सक्षम नागरिक, कर्मयोगी बनाउँछ र जीवनमा काम गर्न सक्ने र एउटा स्किल दिन्छ। त्यो दिने चिज चाहिँ शिक्षा हो जसले उसलाई रूपान्तरण गर्छ।
एउटा हामी जुन सुसंस्कृत नागरिक, अनुशासित नागरिक, एउटा राष्ट्रको लागि भोलिका दिनमा योगदान पुर्याउन सक्ने नागरिक, अझ हामीले बालबालिकालाई भन्ने गर्छौँ नि भविष्यका कर्णधार भनेर। यहाँले विद्यालय शिक्षा अध्ययन गर्दै गर्दा 2030 को दशकमा र आज 2080 को दशकमा झन्डै 2500 भन्दा बढी विद्यालयहरूको एउटा छाता संस्था नेसनल प्याब्सनको सिङ्गो नेतृत्व गर्नुभएको छ। त्यो विद्यालयले यहाँले भने जस्तो शिक्षा, संस्कार, नैतिकता, अनुशासन दिन सकेका छ अहिलेको विद्यालयले, अहिलेको शिक्षाले?
अब तपाईँले के आधारमा भन्नुभयो, यसलाई कसरी मापन गर्ने? अहिले छोटो समयमा धेरै ठुलो खालको परिवर्तन यो वर्ल्डमा देखिन्छ, जसलाई हामीले ऱ्यापिडली चेन्जिङ वर्ल्ड भन्छौँ। 21औँ शताब्दीमा हामी छौँ र यो छोटो समयमा एजुकेसन पनि प्याराडाइम सिफ्टिङको बाटोमा छ। छोटो समयमा धेरै खालका परिवर्तनहरू छन्। अब समय सापेक्ष शिक्षाको एकदमै आवश्यकता छ र अब हिजोका दिनहरू र अहिलेको हिजोको teaching pedagogy, teaching technique, teaching methodology र अहिलेको टिचिङ मेथोडोलोजी, टिचिङ पेडागोजी फरक छ। र यस हिसाबले भन्दाखेरि अब अहिले ग्लोबल्ली कम्पिट गर्न सक्ने जनशक्ति हामीले तयार गर्नुपर्छ। ग्लोबल सिटिजनको कन्सेप्ट हो अहिले, अब त्यसरी जान सक्नुपर्छ। त्यो आधारमा अब कम्प्लिट हामीले गरेका छौँ भन्ने कुरामा त त्यो एउटा खालको आत्मसन्तुष्टि हामीमा छैन, होइन? र त्यसरी त हामी कम्प्लिट छौँ यो विषयमा भन्ने कुरा त अब देख्नु भएको छ, यहाँको सिनारियो सबै कुरो देख्नु भएको छ। र पनि अहिले ग्लोबल्ली कम्पिट गर्न सक्ने जनशक्ति चाहिँ निजी विद्यालयले उत्पादन गरेको छ भन्ने कुरामा हामी गर्वका साथ भन्न चाहिँ सक्छौँ।
समय बित्दै जाँदाखेरि जति पछाडि आयो पढाइमा, शिक्षामा साक्षरता दर बढ्दो क्रममा छ, नेपालकै सन्दर्भमा पनि त्यो देखिन्छ। तर पछिल्लो समय नेपालमा धेरथोर पढेका अधिकांश जनता नागरिकहरू पढेकै छन्, थोरै भए पनि पढेका छन्, शिक्षा लिएका छन्, त्यो देखिन्छ। तर पछिल्लो समय शिक्षित जमात भएको जुन समाज छ नि, त्यो अराजकतिर गइराखेको, अनुशासनभन्दा बाहिर गएको, नैतिकताभन्दा बाहिर गएको, यो त यहाँले पनि महसुस गर्नुभयो होला नि।
अब शिक्षित समाज नै अराजकतातिर गइराखेको भन्ने कुरालाई म स्वीकार्ने पक्षमा चाहिँ छैन। तर अहिले लामो समयसम्म जो नेपाली जनताहरू प्रतीक्षारत रहे नि, एउटा अपेक्षा थियो नेपाली जनताको। तपाईँको अब लामो इतिहास, 7 सालको आन्दोलन, अनि त्यो पछाडि 36 सालको आन्दोलन, 46 सालको आन्दोलन, 63को आन्दोलन र नेपाली जनताको अथक प्रयास र धेरै थुप्रै नेपालीहरूले शहादत प्राप्त गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले प्राप्त गऱ्यौँ, नाम परिवर्तन गऱ्यौँ।
तर सोच र कार्यशैली परिवर्तन गर्न सकेनौँ। सङ्घीयता सुरु भएको पनि झन्डै 8 वर्ष भइसक्यो। परिवर्तनको जुन अपेक्षा नेपाली जनताले गरेका थियो त्यो नदेखिसकिसकेपछि एउटा खालको वितृष्णा, पार्टीप्रतिको वितृष्णा, नेताहरूप्रतिको वितृष्णा र समाज परिवर्तन हुन नसकेका कारणले जस्तो अरू छिमेकी मुलुकहरू जुन किसिमले जुन गतिमा अगाडि बढेको छ, नेपालमा सबै कुरा हुँदाहुँदै पनि हाम्रो क्लाइमेटिक डाइभर्सिटीको हिसाबले, जोग्राफिकल डाइभर्सिटीको हिसाबले, कल्चरल डाइभर्सिटीको हिसाबले, यहाँको फर्टाइल जमिन, यहाँको प्रकृति, यहाँको सबै कुराहरूको हिसाबले जुन गतिमा हामी अगाडि बढ्नु पर्थ्यो त्यो गतिमा नबढेका कारणले समाजले त्यो किसिमले अलिकति नकारात्मक भावनाहरू अलिक बढेको नेपाली समाजमा त्यो चाहिँ हो। तर शिक्षित मान्छे नै नकारात्मक बाटोतिर छ भन्ने कुरालाई म स्वीकार्ने पक्षमा चाहिँ छैन।
तर आजका दिनमा जन्मिने, हुर्किने, शिक्षा दीक्षा सबै यही माटोमा बसेर लिने, त्यो फेरि निजी क्षेत्र यहाँलाई मात्रै तपाईँले नै त्यसको नेतृत्व गर्नुभएको छ भन्ने होइन, चाहे त्यो सार्वजनिक शिक्षा विद्यालयमा पढेको होस् अथवा निजी विद्यालयमा पढेको होस्, अब गर्न सक्ने उमेर भएपछि यो देशमा नबसेर विदेशमा उज्जवल भविष्य देख्ने त्यो मनोविज्ञान, यहाँले जुन सोचको कुरा गर्नुभयो नि, त्यो आम विद्यार्थीमा, युवामा त आजका दिनमा विद्यमान छ।
तर यसलाई दुईटा पाटोबाट हामी विश्लेषण गर्न सक्छौँ। पहिलो पाटो भने अहिले ग्लोबल सिटिजनको कन्सेप्ट हो। अब कुनै पनि नागरिकलाई कुनै पनि मुलुकको सीमाले सीमाङ्कन गर्न सक्दैन। अहिले ग्लोबल सिटिजनको कन्सेप्टमा तपाईँको डेभलप्ड कन्ट्रीका नागरिकहरू पनि मोर डेभलप्ड कन्ट्रीमा जान खोज्छन्। तपाईँलाई एउटा उदाहरण दिउँ, साउथ कोरियाको अहिले पनि साउथ कोरिया त डेभलप्ड कन्ट्री हो नि त, त्यहाँ सबै खालको सुविधाहरू छ, व्यवस्थित छ, र पनि त्यहाँका जनता अमेरिका एकपटक जान खोज्छ, अमेरिकामा एजुकेसन लिन खोज्छ, अमेरिकामा जब गर्न खोज्छ। चाइनामा पनि त्यो छ। मैले यो दुइटै कन्ट्रीमा जाँदा एउटा अनुभव गरेको छु, त्यहाँका युवाहरूको पनि ड्रिम के छ भने हार्वर्डमा पढ्ने, स्ट्यानफोर्डमा पढ्ने, क्यालिफोर्निया युनिभर्सिटीमा पढ्ने, अक्सफोर्डमा पढ्ने, क्याम्ब्रिजमा पढ्ने, त्यो सपना, त्यो ड्रिम हुनु स्वाभाविक हो। त्यसलाई अब तपाईँहरूले ब्रेन ड्रेन या बाहिर गयो भन्ने हिसाबले लिनुपर्छ जस्तो मलाई लाग्दैन। अब नेपालको सन्दर्भमा भन्दा मैले दुईवटा जो कुरा भने, एउटा त्यो ग्लोबल सिटिजनको हिसाबले अहिले मान्छेहरूलाई सीमाङ्कन गर्दैन। दोस्रो, अब नेपालको सन्दर्भमा भन्दा यहाँ अपर्च्युनिटीहरू भएन है, मान्छेहरूले सम्भाव्यताहरू देखेन मुलुकमा, किनभने त्यो नेताहरूले जुन किसिमले अगाडि बढाउनु पर्थ्यो, मुलुक जुन किसिमले बढ्नु पर्थ्यो, जुन किसिमले विकासहरू हुनु पर्थ्यो, जुन किसिमले इन्डस्ट्रीहरू यहाँ खुल्नु पर्थ्यो, त्यो किसिमको सम्भावना नदेखा कारणले, अपर्च्युनिटीहरू नभए कारणले अपर्च्युनिटीको लागि मान्छे त्यत्तिकै त बस्न सक्दैन। उसको परिवार छ, उसको आश्रित फ्यामिली छ, र उसले एउटा काम गर्नुपर्छ, उसको अर्निङ हुनुपर्छ, जीवन त त्यत्तिकै चल्दैन। अनि जीवन चलाउनुको लागि पनि मान्छेहरू बाहिर गएको छ। अब त्यसमा के छ भन्नुहुन्छ भने गल्फ कन्ट्री जानेहरू अलि निम्न आम्दानी भएको या त त्यो पढाइ लेखाइ धेरै कम भएको त्यस्तो मान्छेहरू गल्फ कन्ट्री धेरै जानुभएको छ। अब पढ्ने नाममा फेरि यो प्राइभेट सेक्टरबाट पढ्ने नाममा उहाँहरू गएर उतै इस्टाब्लिस हुने, उतैतिर जबको अपर्च्युनिटीतिर लाग्ने त्यो पनि देखिएको छ। अब यसरी भन्दा त अहिले नेपालमा रेसियोमा कुरा गर्नुहुन्छ भने दिनको एक दिनमा 1700 मान्छेहरू उड्ने गर्छन् होइन, झन्डै अब 7वटा लाख लासहरू प्याक भएर आउँछ, किनभने त्यो रिस्की कामहरू होइन, अलि डेन्जर कामहरू गर्ने गरेका छ र होइन। अब
यो सरले यो कुरा भनिराख्दाखेरि हामीले जुन स्कुलिङको कुरा गर्छौँ नि अथवा जुन संस्कारको कुरा गर्छौँ नि, भविष्यका कर्णधार भनेर उनीहरूलाई हुर्काउँदै गर्दाखेरि जब हुर्किन्छन्, अलिकति पढ्छन् र विदेश जानुपर्छ भन्ने जुन मनस्थिति अहिले विद्यमान छ, मैले फेरि दोहोऱ्याएँ, यसको लागि यसको श्रेय त हामीले नै लिनु पर्ला नि त।
होइन, यसमा सरकार के कुरामा संवेदनशील हुनुपर्छ भने हाम्रो मुलुकको सम्भाव्यता के हो। जस्तो हाम्रो मुलुकको सम्भाव्यता कृषि प्रधान देश भनेर हामीले पहिला भन्यौँ, किनभने यहाँ फर्टाइल जमिन छ। दोस्रो कुरा हाम्रो सम्भाव्यता भने नेचुरल ब्युटी एकदमै राम्रो छ हाम्रो कन्ट्रीमा, टुरिज्मको एकदम सम्भाव्यता देखिन्छ, यस्तो सायद अरू मुलुकहरूमा छैन होइन। तेस्रो सम्भाव्यता भनेको जलस्रोतको धनी देश हो, यहाँ हाइड्रोहरू खुल्न सक्छन्। थुप्रै यस्ता सम्भाव्यता भएको मुलुकमा त्यो खालले करिकुलम हामीले डिजाइन गर्न सकेनौँ, त्यो खालले हामीले फोकस गर्न सकेनौँ। फेरि एउटा अर्को दुःखलाग्दो कुरो के हो भन्नुहुन्छ भने डेभलप्ड कन्ट्रीमा तपाईँको 80% भोकेसनल एजुकेसन पढ्छन् त्यहाँका मान्छेहरू, 20% मात्रै फर्मल एजुकेसन पढ्छन्। हामी कहाँ के छ भन्नुहुन्छ भने 80% फर्मल एजुकेसन लिन्छन् र 20%ले मात्रै भोकेसनल एजुकेसन गर्छन्।
होइन। अब त्यसलाई एउटा शिक्षामा त्यो खालले हामी जान सकेको अवस्था चाहिँ होइन, होइन।
त्यो खालको पाठ्यक्रम सरले खोजेको जस्तो पाठ्यक्रम नेपालको विद्यालय शिक्षामा राख्नको लागि के कुराले रोक्यो?
अब यसैको हो। अब सबभन्दा समस्या के हो भन्नुहुन्छ भने हामी कहाँ जसले यो शिक्षा मन्त्रालय लिड गर्छ नि, नीति निर्माण तह, अब यसमा मूलत राजनेताहरू, पार्टीहरू, किनभने नियम बनाउने उहाँहरू हो, पोलिसी बनाउने उहाँहरू हो।
नीति निर्माण तह।
हामी एउटा प्राइभेट सेक्टरले नियम त्यो पोलिसीहरू बनाउन सक्दैनौँ, त्यो स्ट्राटेजीहरू हामीले तयार गर्न सक्दैनौँ, त्यो हाम्रो अधिकार क्षेत्रभन्दा बाहिरको कुरा हो, त्यो सरकारले बनाउने हो। त्यसकारण बुझेको, शिक्षालाई बुझेको शिक्षा मन्त्री हुनुपर्छ र त्यो किसिमले जस्तो अहिलेको एकदमै यङ शिक्षा मन्त्री आउनु भएको छ माननीय सुमना, अब हामीले केही उहाँबाट अपेक्षा गर्न सक्छौँ। अब शिक्षा नै नबुझेका मन्त्रीहरू आउने र त्यो किसिमले करिकुलम कस्तो खालको बन्नुपर्ने, हाम्रो जो इन्टेन्डेड कोर करिकुलम हो त्यो कस्तो खालको बन्नुपर्ने र के का आधारमा बनाइने, जस्तो हाम्रा सम्भाव्यता हाम्रो मुलुकमा के छ त्यसका आधारमा हाम्रा करिकुलमहरू डिजाइन हुनुपर्ने, होइन। अनि भोकेसनल एजुकेसनलाई अलि बढी फोकस गर्नुपर्ने, अब त्यो सबै कुराहरू नहुन सकेका कारणले पनि हामी अहिले अप्ठ्यारोमा छौँ जस्तो मलाई लाग्छ।
यहाँले भनेको सिप सिकाउने खालको शिक्षा, व्यवहारिक खालको शिक्षा, केही समय अगाडि त 6 कक्षामा जाने बित्तिकै व्यावसायिक शिक्षा भनेर पढ्नु पर्थ्यो, विभिन्न खालका सिपमूलक शिक्षाहरू हुन्थे। अहिले पछिल्लो समय पाठ्यक्रमबाट ती विषयवस्तुहरू हटाइएका छन्। जुन अघि हामीले संस्कारको कुरा र विद्यार्थी बाहिर जाने जुन विद्यमान अवस्था भन्यौँ नि, यो पाठ्यक्रमको प्रभाव पनि होला नि।
तपाईँ
विदेशी प्रभावमा पाठ्यक्रम नेपालमा राख्ने, लागू गर्ने अनि विद्यार्थी देशमा बसेनन् भन्ने त्यो खालको वातावरण बनेन भन्ने।
यो तिनवटा कुरालाई विशेष गभर्मेन्टले, विशेष गरेर पाठ्यक्रम विकास केन्द्रले फोकस गर्नुपर्ने कुराहरू, विशेष गरेर शिक्षा मन्त्रालय भनौँ न, मिनिस्ट्री अफ एजुकेसनले फोकस गर्नुपर्ने कुरा छ भने के छ भन्नुहुन्छ भने हामीले करिकुलमलाई तिनवटा कुरासँग, शिक्षालाई तिनवटा कुरासँग जोड्नुपर्छ, जीवन, जगत र प्रविधि है। जीवनसँग जोड्ने भनेको सिपसँग जोड्ने हो, जीवनसँग जोड्ने भनेको जीवन उपयोगी शिक्षासँग जोड्ने हो, जीवनसँग जोड्ने भनेको हाम्रो व्यवहारमा प्रयोग शिक्षा कहाँ हुन्छ व्यवहारसँग जोड्ने हो, जीवनसँग जोड्ने भनेको संस्कारसँग जोड्ने हो। किनभने हामीले सोचमा पनि परिवर्तन ल्याउनुपर्छ। जब तपाईँले भन्दै हुनुहुन्छ नि माटोलाई चिन्ने, माटोलाई माया गर्ने, होइन, उसको सफ्ट स्किलका कुराहरू होला, इन्टरपर्सनल स्किलका कुराहरू होला, क्रिटिकल थिङ्किङका कुराहरू होला, संस्कार सोचमा उसलाई ट्रान्सफर्मेसनका कुराहरू, त्यो संस्कारसँग जोड्ने कुरा जीवनसँग जोड्ने हो। जगतसँग जोड्ने भनेको त्यो इकोसिस्टमसँग जोड्ने, किनभने हरेक बालबालिकाले अब हरेक जीवाणुको महत्त्व छ पृथ्वीमा, अनि हरेक बिरुवाको महत्त्व छ, इकोसिस्टममा सबै कुराको महत्त्व छ है, यसलाई संरक्षण गरेर राख्नुपर्छ भन्ने कुरालाई बुझेनन् भने डिजास्टर हुनसक्छ। जस्तो अहिले कोभिडको डिजास्टर, अर्थक्वेकको डिजास्टर, ग्लासियरहरू पग्लेको कुराहरू, ग्लोबल यो वार्मिङका कुराहरू, क्लाइमेट चेन्जका कुराहरू, जो अप्ठ्यारो स्थिति अहिलेको वर्ल्डले भोगिरहेछ, त्यसकारण जगतसँग शिक्षालाई हामीले जोड्नुपर्छ। तेस्रो कुरा शिक्षालाई प्रविधिसँग जोड्नुपर्छ, किनभने अहिलेको यो 21st century भनेका अहिलेका विद्यार्थीहरू भनेका यो डिजिटल नेटिभ पनि हुन्, डिजिटल लर्नर पनि हुन्। अहिले त हामी एआईको युगमा छौँ, त्यसकारण प्रविधि बिनाको शिक्षाको लर्निङ आउटकम्स पनि बेस्ट हुँदैन। त्यसकारण अहिलेका डिजिटल लर्नरलाई हामीले प्रविधिसँग शिक्षालाई जोड्नुपर्छ। यो तिनवटा कुरासँग शिक्षालाई जोडेनौँ भने शिक्षाको आउटपुट पनि राम्रो हुँदैन, लर्निङ आउटकम्स पनि बेस्ट हुँदैन, हामीले जस्तो सोचेको जनशक्ति पनि यो मुलुकमा हामी तयार गर्न सक्दैनौँ। त्यसकारण मूलत हामीले यो तिनवटा कुरालाई फोकस गर्नै पर्छ शिक्षामा।
यो जीवन, जगत अथवा आर्थिक पाटो, सामाजिक पाटो, अलिकति माटोप्रति माया जगाउने एउटा उदाहरणको लागि अहिले पछिल्लो समय काठमाडौँ महानगरले जुन हिसाबले एउटा सूचना समेत निकालेको छ, यहाँहरूलाई नै लक्षित गरेर तपाईँहरू विद्यालय सञ्चालन गर्ने हो भने निजी क्षेत्रले अन्तर्राष्ट्रिय नाम, विदेशी नाम किन राख्नु पर्यो? हाम्रो संस्कृति झल्किने खालको, हाम्रो माटो झल्किने खालको नेपाली नामहरू किन राख्न सकिँदैन? त्यो तुरन्त नामाकरण गर्नुहोस् भनेर भन्यो, यसलाई कसरी लिने?
काठमाडौँ महानगरपालिकाले यो बिचमा हाम्रो मेयर बालेन आइसकेपछि जुन किसिमले एउटा परिवर्तन हामीले अपेक्षा गरेका थियौँ, त्यो परिवर्तनको गतिमा उहाँ अगाडि बढ्नु भएको छ। त्यो कुरालाई हामी सहज र स्वीकार्छौँ, हामीले प्रशंसा गर्नै पर्ने हुन्छ। तर शिक्षाको विषयमा निर्णय गर्दा स्वास्थ्य र शिक्षा हाम्रो मूल कानुनले स्थानीय तहलाई जिम्मेवारी दिएको छ। हाम्रो 753वटा स्थानीय तहहरू छ। अहिले सङ्घीय संरचनामा सङ्घीय सरकार एउटा भयो, प्रादेशिक सरकार र स्थानीय सरकार।
अब स्वास्थ्य र शिक्षाको निर्णय गर्ने अधिकार उहाँहरूलाई छ कतिपय कुराहरूमा, हैन। सङ्घीय ऐन अहिलेसम्म बन्न सकेको अवस्था चाहिँ छैन, सङ्घीय शिक्षा ऐन। अब त्यससँग बाजिने कानुन उहाँहरूले बनाउन सक्नुहुन्न, तर नबनाएको कारणले अहिले कतिपय कुराहरू उहाँहरू स्वायत्त हुनुहुन्छ, अब त्यो बनाउने अधिकार छ। तर जति निर्णयहरू गरिन्छ त्यसको दूरगामी प्रभाव के, निर्णय गर्नु ठुलो कुरो होइन, निर्णय गर्नु कुनै पनि कुराको अधिकार क्षेत्रभित्र भएको कुराको निर्णय गर्नु त्यो ठुलो कुरो होइन, तर निर्णयले कस्तो दूरगामी प्रभाव पार्छ, त्यसको सेटब्याक के छ, अनि परिणाम के निस्कन्छ, अनि त्यो गरिएको निर्णयले कस्तो खालको प्रभाव पार्छ शिक्षामा भन्ने कुरालाई विशेष फोकस गरिनुपर्छ। जस्तो अहिले अङ्ग्रेजी नामको कुरा जो आइरहेछ नि, अब मलाई के लाग्छ भने योभन्दा धेरै अगाडि टेकनारायण पाण्डे विभागीय प्रमुख हुँदा एउटा निर्णय भएको छ। त्यो निर्णय के भएको छ भन्नुहुन्छ भने जुन विद्यालयले बाहिरको युनिभर्सिटीको नाम बेचेर जो नाम राख्नु भएको छ नि, अब पहिला त उहाँहरूले त्यही कुरालाई पनि स्वीकृति दिनुभयो। कसैको क्याम्ब्रिज छ, अब भन्नुहोस् कसैको अक्सफोर्ड छ, कसैको स्ट्यानफोर्ड छ, या कसैको क्यालिफोर्निया होला, होइन। अब यस्तो खालले जो नाम राख्नु भएको छ त्यसरी राख्नु राम्रो हो जस्तो मलाई लाग्दैन। किनभने कि त एफिलिएसन हुनु पर्यो, कि भने कुनै डोनेसन हुनु पर्यो, कुनै लिङ्केज हुनु पर्यो के हो, होइन।
महानगरको कदम सही छ आफैमा,
नै मैले कुनै लिङ्क छ भने त्यो राख्न पाउँछ होला, होइन भने त्यो राख्नु गलत हो। र पब्लिक राख्दा पनि एउटा सर्टेन रुल्स छ, 25% विभिन्न जिल्लाको बच्चाहरू पढ्ने, कम्तीमा 25 जिल्लाको बच्चाहरू पढ्ने पब्लिक राख्दा भन्ने छ। इन्टरनेसनल राख्दाखेरि कम्तीमा पनि 25% विद्यार्थीहरू इन्टरनेसनल विद्यार्थीहरू विभिन्न मुलुकको विद्यार्थीहरू पढ्नुपर्ने भन्ने कुराहरू छ। त्यो ठिक नियम हो जस्तो लाग्छ मलाई। त्यो विषयमा धेरै गुनासो गर्नु आवश्यक छैन, त्यो अनुसार उहाँहरूले अगाडि बढ्न सक्नुहुन्छ। तर अङ्ग्रेजी नै नाम राख्न नपाइने भन्ने कुराले अहिलेको यो ग्लोबल सिटिजनको ग्लोबलाइजेसनको जो युग छ नि, होइन, अब यो युगमा आएर कि त इन्टरनेसनल ल्याङ्ग्वेज इङ्ग्लिस नै होइन, पढाउन नै पाइँदैन भन्ने किसिमले निर्णयमा जानु पर्यो, होइन भने हामीले इन्टरनेसनल ल्याङ्ग्वेज पढाउन पनि पाउने। इङ्ग्लिस मिडियम स्कुलमा प्राइभेटमा त तपाईँको नेपाली बाहेक सबै हामी इङ्ग्लिस मिडियमबाट, सोसल स्टडिज अहिले चेन्ज भएको छ, नेपाली मिडियमबाट पढाइन्छ, नेपाली विषय नेपाली मिडियमबाट पढाउने कुरा भयो, बाँकी हामी सबै इङ्ग्लिस मिडियमबाट पढाउँछौँ। अब यो इङ्ग्लिसलाई इन्टरनेसनल ल्याङ्ग्वेज मानिसकेपछि अब इङ्ग्लिसको नामै राख्न नपाउने, त्यसको अर्थपूर्ण नाम हुनु पर्यो, होइन। अब कसैले भन्नुहोस् न गोल्डन गेट भने त त्यसको नेपाली अर्थ लाग्छ नि त, है। अब मेरै स्कुलको नाम एपेक्स लाइफ स्कुल छ, एपेक्स लाइफ एउटा उत्कृष्ट जीवनको कुरा आयो नि त, है। अब यस्ता नामहरू जो जति पनि छन्, होइन, अब त्यसलाई हामीले नेपाली अर्थ लगाउँदा अर्थ लाग्न सक्ने, अब त्यस्तो नाम राख्दैमा अब त्यसले के प्रभाव पार्छ र त्यो त त्यसलाई परिवर्तनै गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
महानगरको त्यो कदमप्रति त यहाँहरू रुष्ट हुनुहुन्छ असाध्यै।
रुष्ट भन्दा पनि अब उहाँहरूको अधिकार क्षेत्रभित्रको निर्णय गर्ने अधिकार हो, तर निर्णय गर्दाखेरि त्यसको दूरगामी प्रभाव के पर्छ, होइन, मैले कस्तो निर्णय गर्दैछु र त्यसले वास्तवमा शिक्षामा परिवर्तन ल्याउँछ कि ल्याउँदैन भन्ने विषयमा सोच्नुपर्छ। र दोस्रो सोच के छ भने अलिक ब्रोड भिजनका साथ हामी अगाडि बढ्नुपर्छ। यो त 21औँ शताब्दी हो नि। अब तिमी अङ्ग्रेजी ना, अब सबै कुरा अङ्ग्रेजीमा छ अहिले, होइन। अब अहिले भन्नुहोस् न सोसल मिडियाहरू जम्मै कुराहरू अङ्ग्रेजीमा छ, सबै कुराहरू अङ्ग्रेजीमा छ। अब ग्लोबल सिटिजन बन्नलाई पनि इङ्ग्लिस ल्याङ्ग्वेजमा राम्रो फोकस हुनुपर्छ, अङ्ग्रेजी राम्रोसँग जानेको हुनुपर्छ। अब हामी अङ्ग्रेजी नाम नै राख्न पाइँदैन भन्ने किसिमले जानु भने यो त्यति राम्रो निर्णय हो जस्तो मलाई लाग्दैन।
सरले अङ्ग्रेजीका विषयलाई लिएर अहिले जुन नामका कुरा, अरू यावत विषय सामाजिक सञ्जालको कुरा उठाउनुभयो, अहिले आम विद्यार्थी मात्रै होइन अभिभावकमा समेत मेरो छोरा छोरी अङ्ग्रेजी बोल्न जान्यो, लेख्न जान्यो भने उसले सबै कुरा जीवनमा प्राप्त गर्छ, गर्न सक्छ भन्ने खालको जुन मनोविज्ञान छ नि, यो निजी शिक्षालयहरूले नै यसलाई चाहिँ विकसित गरेको देखिन्छ।
होइन होइन होइन, यो त कस्तो भने तपाईँहरूले यो कुरालाई कसरी बुझ्नुभयो या बुझ्नु भएन जस्तो लाग्छ।
स्वीकार्नुहुन्छ?
किन इन्टरनेसनल ल्याङ्ग्वेजको रिकग्निसन त इङ्ग्लिस ल्याङ्ग्वेजले पाएको छ नि त। अहिले वर्ल्डमा बोलिने भाषा भने त तपाईँ अहिले विदेशमा जानुभयो, चाइनामा जानुभयो भने तपाईँ चाइनिज ल्याङ्ग्वेज त सक्नुहुन्न बोल्न, तपाईँ सबै विश्वको हरेक भाषा त तपाईँ बोल्न सक्नुहुन्न। त्यसकारण हाम्रो विश्वका जनताहरूसँगको कम्युनिकेसनको माध्यम भने त इङ्ग्लिस हो नि, त्यसलाई त मान्यता दिएको छ नि, मान्यता दिएको कारणले पो यसको महत्त्व बढ्या हो त, प्राइभेट स्कुलले बढाएको त होइन नि।
अहिले निजी शिक्षालयहरूमा पढेका अध्ययन गरेका विद्यार्थी हाम्रै भाइ भतिजहरू फर्र अङ्ग्रेजी बोल्छन्, लेख्छन्, तर नेपाली बोल्न लेख्न उनीहरूलाई निकै कठिन छ सर।
त्यो कुरामा म विश्वास गर्दिनँ, किनभने मातृ होइन अङ्ग्रेजी होइन होइन
अङ्ग्रेजी जान्ने भन्दै गर्दा आफ्नो मातृभाषा, आफ्नो राष्ट्रिय भाषा नेपाली भाषा लोप गराउने अब।
होइन होइन त्यो होइन, हामी नेपालीलाई नेपाली भाषालाई पनि त्यत्तिकै महत्त्व दिएका छौँ। तपाईँ एसईको रिजल्ट हेर्न सक्नुहुन्छ, कम्युनिटी स्कुल र प्राइभेट स्कुलमा नेपालीमा राम्रो मार्क्स सेक्योर गर्ने हामी कहाँ नै छ है। हामीले नेपाली भाषालाई पनि त्यत्तिकै फोकस गरेका छौँ, किनभने उहाँहरूको मातृभाषा हो, हाम्रो मातृभाषा हो, मातृभाषालाई राष्ट्रिय भाषा हो, राष्ट्रिय भाषालाई हामीले त्यत्तिकै फोकस गर्नै पर्छ है। त्यसमा कमजोर छन् भन्ने पक्षमा छैनौँ, तर इङ्ग्लिस पनि इन्टरनेसनल ल्याङ्ग्वेज भएको कारणले इङ्ग्लिस अपरिहार्य नै हो। अहिलेको युगमा इङ्ग्लिस तपाईँ बुझ्नु भएन भने निरक्षर जस्तो हुनुहुन्छ, किनभने हरेक कुराहरू इङ्ग्लिसमै छ है। त्यसले गर्दा पनि इङ्ग्लिस अपरिहार्य हो, इङ्ग्लिस सिक्नै पर्छ। त्यसमा कुनै अब इङ्ग्लिस फेरि भाषाले राष्ट्रियता ल्याउने कुरो होइन के, भाषाले त्यो त संस्कार दिन सक्नु पऱ्यो नि त हामीले है। अनि भाषा पढ्दैमा भाषा त जति पनि जान्न सकिन्छ नि होइन। एउटा अझ तपाईँको युएनमा जब गर्दा पनि कम्तीमा 3टा भाषा जानेको हुनुपर्छ कि है। तर भाषालाई महत्त्व दिँदा हामीले के भने धेरै बोलिने भाषा के हो त्यसलाई बढी महत्त्व दिनुपर्छ। जस्तो अहिले चाइनिज आफै 1 अरब 45 करोड जनसङ्ख्या छ होइन, र अरू थुप्रै मुलुकमा पनि चाइनिज भाषा बोलिन्छ, त्यसलाई महत्त्व राख्दा होइन
तर विकसित देशले, आर्थिक रूपमा छलाङ मार्ने देशले त आफ्नो मातृभाषालाई नै प्राथमिकता दिएको देख्न सकिन्छ। सरले चीनको कुरा गर्नुभयो, चीनले चिनिया भाषालाई अगाडि बढाइराखेको छ, भारतले हिन्दी भाषालाई अगाडि बढाइराखेको छ।
मातृभाषालाई त्यो स्वाभाविक हो, आफ्नो भाषालाई महत्त्व दिनु स्वाभाविक हो। किनभने जसरी म मेरो भाषामा जसरी प्रस्तुत गर्न सक्छु, जसरी मैले मेरो माइन्डसेट र मैले कुनै पनि कुरालाई जसरी व्याख्या गर्न सक्छु मेरो भाषामा, अरू भाषाबाट त्यो सम्भव हुँदैन सेकेन्ड ल्याङ्ग्वेजबाट है। र मैले कुरोलाई जसरी बुझ्न सक्छु त्यो मेरो भाषामा जसरी बुझ्न सक्छु अरू भाषाबाट त्यसरी बुझ्न सक्दैन। त्यसकारण सबैभन्दा पहिलो कुरा त आफ्नो भाषामा धेरै महत्त्व दिइनुपर्छ। त्यसमा पनि नेपाली भाषा भने त हाम्रो नेसनल ल्याङ्ग्वेज हो, त्यसलाई त फोकस गर्नै पर्छ, हामीले गरेका पनि छौँ
सर, हामी यो श्रृङ्खला अहिले प्रसारण गर्दै गर्दाखेरि नयाँ शैक्षिक सत्र सुरु हुँदैछ, धमाधम विद्यालयमा भर्ना चलिराखेको छ यति बेला, विशेष गरी विद्यालय शिक्षामा भर्खर एसईमा पनि सकिसकेका छ। यो भर्नाको समयमा निजी विद्यालयहरूप्रति निकै धेरै आरोप आउँछन्। त्यो आरोप मैले भनिराख्नु पर्दैन। बढी शुल्क लिने, अभिभावकलाई विभिन्न दबाब प्रभावमा राख्ने, आफ्नो विद्यालयप्रति आकर्षण गर्न अनेक खालका योजनाहरू अगाडि बढाउने भन्ने खालका जुन आरोप छन् नि, यो विषयमा सरको के छ?
है। यसलाई सबै आम नागरिकले बुझ्नुपर्ने कुरा के हो भने नेपालको सन्दर्भमा भन्दा या कुनै मुलुकको सन्दर्भमा भन्दा त्यहाँ दुई किसिमका विद्यालयहरू हुन्छ। एउटा कम्युनिटी स्कुल जो राज्य कोषबाट सञ्चालन हुन्छ, राज्यको ढुकुटीबाट सञ्चालन हुने कम्युनिटी स्कुल एउटा भयो। एउटा स्कुलहरू निजी, विशुद्ध निजी लगानीमा सञ्चालित छ र त्यसलाई अपरेसनल भनौँ त्यसलाई सञ्चालनमा ल्याउन फेरि अभिभावकको फी, विद्यार्थीले बुझाउने फीबाट त्यो सञ्चालनमा रहन्छ। दुई किसिमको विद्यालयहरू छ। अब तपाईँले यसरी हेर्नुहोस्, अहिले हरेक कुराको महँगी, दैनिक उपभोगका सामानहरू जुन गतिमा अगाडि बढिरहेछ, महँगी जसरी बढिरहेछ, शिक्षकको स्यालेरी, रेन्ट, यो सबै कुराले जुन किसिमले अगाडि बढिरहेछ, स्वाभाविक रूपमा अलिकति फीहरू पनि नबढ्ने भन्ने कुरा हुँदैन, किनभने यो समयको डिमान्ड पनि हो। तपाईँको सबै कुरा बढिरहेछ भने त्यसलाई फेरि हामीले त्यसलाई रोकेर राख्न सक्दैनौँ, किनभने त्यो पनि स्वाभाविक रूपमा फीहरू बढ्छ। तर फी यो आधारमा बढ्नुपर्छ, फेसिलिटीको आधारमा। प्राइभेट सेक्टर भने त चोइसमा हो नि सञ्चालन हुने होइन। अब विभिन्न खालको पेरेन्ट्सहरू पनि विभिन्न खालको हुनुहुन्छ। हाम्रो सामाजिक संरचनालाई हेऱ्यो भने पनि त्यहाँ क्याटेगोराइज गर्न सकिन्छ होइन। अलि राम्रो फेसिलिटी खोज्ने पेरेन्ट्स पनि हुनुहुन्छ, सामान्य अफोर्ड गर्न नसक्ने पेरेन्ट्सहरू पनि हुनुहुन्छ, सामान्य आर्थिक रूपमा अलिकति कम आम्दानी भएको र धेरै आम्दानी हुने पेरेन्ट्सहरू पनि, अभिभावकहरू पनि हुनुहुन्छ र उहाँहरूले त्यही किसिमको स्कुलहरू चाहनुहुन्छ। त्यसकारण प्राइभेटले के गरेको छ भन्नुहुन्छ भने सामान्यभन्दा सामान्य फी, सरकारले तोकेको फी सिलिङभन्दा पनि कम लिने प्राइभेट स्कुलहरू पनि नेपाल अधिराज्यमा छन्, किनभने उहाँहरूको टार्गेट त्यही किसिमको कम हो।
चल्नलाई निकै धौधौ छन् त्यस्ता निजी विद्यालयहरू।
त्यस्ता विद्यालयहरू पनि थुप्रै छन् र केही यस्ता विद्यालयहरू पनि छन् जसले तपाईँको ती विद्यालयहरू भएनन् भने ती बच्चाहरू पनि विदेशमा पढ्न जाने सम्भावना धेरै रहन्छ।
यहाँ समस्या के देखियो भन्दा सर,
त्यसलाई रोक्न सफल पनि भएको छ। मैले एउटा कुरा तपाईँलाई भने, र फी भने के हो भने सबैले बुझ्नुपर्ने, मैले आम नागरिक समाजलाई के अनुरोध गर्छु भने तपाईँहरू बुझ्नुहोस्, त्यसलाई ब्रेकडाउन कसरी गरेको छ होइन, फी के का आधारमा ल्याएको छ, फेसिलिटी कस्तो खालको दिइरहेछ, के के कुराहरू छ, उसको एजुकेसनल प्रोग्रामहरू के छ, इभेन्ट्सहरू कस्तो दिन्छ, अरू अरू फेसिलिटीहरू के दिइरहेछ, होलिस्टिक डेभलपमेन्टमा कति फोकस गरेको छ, उसको ल्याब, लाइब्रेरी, क्याफेटेरियादेखि लिएर उसको सबै फेसिलिटीहरू के के छ, त्यसका आधारमा फी बन्ने हो प्राइभेट सेक्टरमा होइन।
यो अभिभावकलाई यहीँनिर यहाँलाई अझ सजिलो बनाइदिन्छु। अभिभावकलाई यस्तो बाध्यता छ अहिले, एकातर्फ सरकारले सबै सार्वजनिक शिक्षा सरकारी विद्यालयलाई यहाँले भने जस्तो गुणस्तरीय बनाउन सकेको छैन आजका दिनमा पनि। काठमाडौँको एउटा स्कुल हेरेर भएन, हामीले पोखराको एउटा सार्वजनिक विद्यालय हेरेर भएन। अभिभावकहरू नजिकै भएको निजी विद्यालयमा आफ्नो दक्षता क्षमता नभए पनि अरू अभिभावकका सन्तानहरू जुन भर्ना गर्छन् नि धेरै महँगो शुल्क तिरेर, मेरो सन्तान पनि त्यहाँ भर्ना गराउन पाए हुन्थ्यो। अब विभिन्न खालका स्किमहरू, लोभ लालचहरू, बुझ्ने भाषामा भनौँ, यहाँहरूले देखाइदिनुहुन्छ नि, त्यो त दबाबमा छन् क्या अभिभावक।
होइन, बालबालिकाको विषयमा, आफ्ना बाबु नानीको विषयमा अभिभावकहरू संवेदनशील बन्नु स्वाभाविक हो।
त्यसलाई संवेदनशील लिने कि दबाबको रूपमा लिने?
हरेकको चाहना, हरेक अभिभावकको चाहना के हुन्छ भने मेरो छोराछोरी सबल होस्, सक्षम होस्, होइन, कर्मयोगी होस्, जीवनमा सफल होस्, केही गर्न सकोस् भन्ने चाहना सबैको हुन्छ होइन। अब त्यो किसिमले अब कम्युनिटी स्कुल पनि छ, प्राइभेट स्कुलहरू पनि छ। तर के हो भने कम्युनिटी स्कुल भने समग्रलाई समेट्ने स्कुलहरू हो होइन। अहिले पनि 70% बालबालिकाहरू कम्युनिटी स्कुलले समेटेको छ, झन्डै 30% बच्चाहरू प्राइभेट स्कुलले समेटेको अवस्था हो। यो समग्रलाई समेट्ने जुन कम्युनिटी स्कुल छ यो बेस्ट बन्नुपर्छ है, यसको स्तर उन्नति हुनुपर्छ, विश्वास गर्ने वातावरण यसलाई बनाइनुपर्छ। प्राइभेट भने त चोइस हो है, चोइसमा चल्ने हो, जसले अफोर्ड गर्न सक्नुहुन्छ, जसले अलि फरक खालको एजुकेसन खोज्नुहुन्छ, जसले, किनभने प्राइभेटले जुन किसिमले एउटा प्रिन्सिपलले चाह्यो भने करिकुलमको फ्रेमवर्कमा अलिकति फरक खालले, होलिस्टिक डेभलपमेन्टमा अलिक फरक खालले दिनुपर्ने इभेन्ट्सहरू, दिनुपर्ने प्रोग्रामहरू अलिक फरक खालले जान सक्छ होइन, समय सापेक्ष शिक्षामा बढी फोकस गर्न सक्छ। तर कम्युनिटी स्कुलमा त्यो सम्भाव्यता रहँदैन, किनभने त्यो होल नेसनले पोलिसी चेन्ज गर्नुपर्ने हुन्छ, त्यसमा समय लाग्छ। अब त्यो हिसाबले जाने स्कुलहरूमा चाहना हुनु स्वाभाविक हो, किनभने अहिलेको हाम्रो अहिलेसम्मको रिजल्ट पनि अब विश्व बजारमा बिक्न सक्ने जनशक्ति, अब ग्लोबल सिटिजनको हिसाबले सक्षम नागरिकहरू हामीले बनाउन तयार भएको छौँ। तपाईँ अहिले पनि यो मुलुकलाई यसो हेर्नुहोस्, तपाईँ ब्याङ्किङ सेक्टरमा भन्नुहोस्, मेडिकल सेक्टरमा भन्नुहोस्, इन्जिनियरिङ सेक्टरमा भन्नुहोस् होइन, या अरू प्राइभेट सेक्टरमा भन्नुहोस्, हामीले त्यो खालको सक्षम जनशक्ति दिन सफल भएको छौँ। त्यसले पनि एउटा खालको आकर्षण प्राइभेट स्कुलमा बढ्या हो। तर त्यो भनेर फेरि कम्युनिटी स्कुल कमजोर हुनुपर्छ, कम्युनिटी स्कुल व्यवस्थित हुनु हुँदैन भन्ने मान्यता हामी प्राइभेट स्कुल सञ्चालकको होइन है। त्यसलाई व्यवस्थित गरिनुपर्छ। सरकारको यत्रो अहिले पनि खास त अझ के हो भन्नुहुन्छ भने 20% कुल बजेटको 20% बजेट विनियोजन हुनुपर्छ स्वास्थ्य र शिक्षामा। सरकारले त्यो गर्न सकेका छैन होइन, जम्मा 10%, झन्डै 10.2% अहिले विनियोजन गरेको छ, 2 खरब त विनियोजन भएको छ नि।
वार्षिक 2 खर्ब जस्तो बजेट।
खै त यो कुरालाई किन हामी व्यवस्थित गर्न नसक्ने?
सरले यहीँनिर सर आफैमा एउटा निजी विद्यालय सञ्चालन समेत गर्नुभएको छ, निजी विद्यालयको छाता संस्था नेसनल प्याब्सनको राष्ट्रिय अध्यक्ष समेत हुनुहुन्छ। यो भर्नाको समयमा आम अभिभावकलाई आर्थिक हिसाबले फरक क्षमताका अभिभावकहरू हुनुहुन्छ यहाँ, दूरदराजदेखि सुगमसम्म, के सुझाव दिन चाहनुहुन्छ विद्यार्थी भर्ना गर्ने सन्दर्भमा?
मैले के अनुरोध गर्छु भने कम्युनिटी स्कुल पनि नराम्रो छैन है, कतिपय नमुना विद्यालयहरू धेरै बेस्ट पनि बनाउन सक्नु भएको छ। हाम्रो उपस्थितिले पनि कम्युनिटी स्कुललाई एउटा के बनाएको छ भने प्राइभेट स्कुलले यति राम्रो क्वालिटी दिन सक्छ, विश्व बजारमा बिक्न सक्ने जनशक्ति तयार गर्छ भने कम्युनिटी स्कुलमा यत्रो बजेट विनियोजन भएको छ, किन गर्न नसक्ने, त्यो बनाएको छ। मैले आदरणीय अभिभावकजीहरूलाई के अनुरोध गर्छु भने कम्युनिटी स्कुल बेस्ट छ भने तपाईँहरूले त्यहाँ भर्ना गर्दा पनि हुन्छ है। तपाईँहरूको बच्चाको भविष्य सुनिश्चित देख्नु भएको छ, राम्रो गर्न सक्छ अहिले, किनभने ग्लोबल्ली कम्पिट गर्न सक्ने जनशक्ति तयार गर्न सक्नुपर्छ है। त्यो कुरा रहेन भने फेरि पछि पछुताएर, किनभने उसको स्कुल एजुकेसन भने त एजुकेसनको फाउन्डेसन हो, त्यो फाउन्डेसन स्ट्रङ बनाउन सकेनौँ, बेस राम्रो बनाउन सकेनौँ भने हायर एजुकेसन र उसको सबल र सक्षम जीवनको हामीले अपेक्षा गर्न सक्दैनौँ, किनभने जग राम्रो बनाउनुपर्छ। स्कुल एजुकेसन भने त्यो हो। त्यो विषयमा संवेदनशील हुनु स्वाभाविक हो, गम्भीर हुनु स्वाभाविक हो। तपाईँहरूले प्राइभेट छान्दा पनि अब यो कस्तो खालको एजुकेसन उहाँहरूले दिन खोज्नु भएको छ, अब एजुकेसनलाई कति डेप्थमा बुझ्नु भएको छ होइन, होलिस्टिक डेभलपमेन्टमा कति फोकस गरेको छ सर्वाङ्गीण विकासको लागि। किन करिकुलमले दिने भने तपाईँको हार्ड स्किल मात्रै हो, त्यो भने तपाईँको सर्टिफिकेट मात्रै दिने हो है। जीवन दिने भने त तपाईँको यो होलिस्टिक डेभलपमेन्ट भन्छ नि, कग्निटिभ, फिजिकल, सोसल र इमोसनल डेभलपमेन्टमा हामीले बढी फोकस गर्नुपर्ने हुन्छ, उसको सफ्ट स्किलमा हामीले बढी फोकस गर्नुपर्ने हुन्छ। यो कुरामा फोकस गर्ने स्कुलहरू छानेर होइन, उहाँ करिकुलम र टेक्स्ट बुकमा मात्रै आधारित स्कुलभन्दा अलिक फरक ढङ्गले सञ्चालन भएको, अहिले समय सापेक्ष शिक्षालाई बढी फोकस गरेको, अहिलेको 21st सेन्चुरीको लर्निङ स्किललाई फोकस गरेको, अब त्यस्तो विद्यालय उहाँहरूले छान्नुपर्छ जस्तो मलाई लाग्छ।
यो केही समय अगाडि एउटा समाचार बाहिर राष्ट्रिय मिडियामा समेत प्राथमिकता पायो। त्यसले नेपालको सबैभन्दा पुरानो स्कुल, औपचारिक शिक्षाको सुरुवात भएको जुन स्कुल थियो दरबार हाई स्कुल भनेर, त्यसमा भर्ना गर्ने झन्डै 110-12 सिटको विद्यार्थी सङ्ख्यामा भर्ना आह्वान गर्दा 750-800 विद्यार्थीको दरखास्त पर्या रहेछ। त्यो मध्ये 75-80% विद्यार्थीहरू निजी स्कुलमा पढेका विद्यार्थी रहेछन्। भनेको सार्वजनिक शिक्षा आफैमा नराम्रो त होइन रहेछ। एउटा उदाहरणको लागि हामीले हेर्न सक्यौँ।
नै त्यो स्वाभाविक हो। त्यो किन भन्नुहुन्छ भने infrastructure wise Darbar high school अहिले बेस्ट बनाएको छ, बाहिरको डोनेसनमा चाइनाले त्यो धेरै राम्रो बनाइदिएको छ र त्यसलाई मेनली त्यसको टिचिङ लर्निङ जुन प्रोसेस हो है, अब उहाँहरूको त्यो सफ्टवेयर चाहिँ अलिक बेस्ट बनाउन सक्नुभयो, त्यहाँको प्रशासन राम्रो किसिमको भयो, राम्रो टिचर्सहरू भयो होइन, उहाँहरूले वास्तवमा त्यो बच्चाको जीवनको लागि समर्पित हुने वातावरण त्यो स्कुलले बन्यो भने कम्युनिटी स्कुलमा किन नपढ्ने, प्राइभेटबाट कम्युनिटीमा किन नजाने, जानुपर्छ होइन। त्यहाँ त निःशुल्क पढ्न पाइन्छ नि, यहाँ त शुल्क तिर्नुपर्छ। निःशुल्क पढ्न पाएर शुल्क त कसैले पनि तिर्दैन। त्यसकारण प्राइभेटबाट कम्युनिटी स्कुलमा जानै नहुने भन्ने कुरो होइन है, त्यो जानुपर्छ है। उहाँहरूलाई ठिक लाग्छ, त्यहाँ राम्रो क्वालिटी दिइरहेछ भने कम्युनिटी स्कुलमा जाने कुरा स्वाभाविक हो जस्तो मलाई लाग्छ।
त्यसमा अभिभावकले गर्व गर्न सक्नुपर्छ।
एकदमै एकदमै, त्यसमा कुनै त्यो अन्यथा होइन। तर दुःखलाग्दो कुरो के छ भन्नुहुन्छ भने दरबार हाई स्कुलले त्यसरी फोकस गर्दा पनि सङ्ख्या बढ्न सकेको अवस्था चाहिँ होइन। तर के हो भने
5 वर्ष अगाडि डबल डिजिटमा भएको विद्यार्थी सङ्ख्या अहिले 750-800 को हाराहारीमा पुर्याउँदैछ सर।
बिल्डिङ बन्दैमा विश्वास गर्ने वातावरण पनि बन्दैन है। इन्फ्रास्ट्रक्चर राम्रो छ, तर मेन त सफ्टवेयर हो, त्यहाँको टिचिङ लर्निङ प्रोसेस के छ होइन, अनि त्यो डेडिकेटेड टिम छ कि छैन, अनि त्यहाँको लिडरसिपका कुराहरू होला है, यो सबै कुराले माने राख्छ है। यो कुरा भएन भने फेरि त्यो बिल्डिङले, त्यो इन्फ्रास्ट्रक्चरले मात्रै गर्ने कुरा केही होइन। अहिले कम्युनिटी स्कुल कसैको पनि इन्फ्रास्ट्रक्चर कमजोर छ जस्तो मलाई लाग्दैन, किनभने बाहिरबाट डोनेसन पनि आएको छ, सरकारले स्थानीय तहले पनि हो स्थानीय तहले पनि यो कुरामा स्थानीय तहले पनि निकै यो कुरामा फोकस गरेको छ।
अहिलेको शिक्षाको प्रतिस्पर्धा भनेकै भौतिक फिजिकल इन्फ्रास्ट्रक्चर।
भौतिक पूर्वाधार चाहिँ अहिले बेस्ट बन्न सकेको छ, तर अझै त्यहाँको सफ्टवेयर हो जो बन्न सकेको अवस्था चाहिँ छैन। जनताले अझै विश्वास गर्ने वातावरण अझै राम्रो बन्न सकेन, त्यसलाई बनाउने कोसिस सबै तहबाट हुनुपर्छ र त्यसलाई बेस्ट कम्युनिटी स्कुललाई बेस्ट बनाउनु पर्छ नै, त्यसमा अर्को विवादै छैन।
यो नेपालको संविधानले मौलिक हक अन्तर्गत नेपालको चाहिँ जुन आधारभूत विद्यालय शिक्षालाई अनिवार्य र निशुल्क, माध्यमिक शिक्षालाई निशुल्क भनेर भनिराखेको छ। केही दिन अगाडि संसदमा एकजना सङ्घीय संसदमा सांसदले प्रश्न उठाउनुभयो, 2070 सालमा 10 लाख विद्यार्थी भर्ना भए रहेछन् एक कक्षामा, यसपटक एसईई दिने विद्यार्थीको सङ्ख्या झन्डै 5 लाख थियो। अरू 5 लाख विद्यार्थी कहाँ हराए, कता गायब भए?
5,04,000, 5 लाख पनि क्रस गरेको
यसमा सरकारको सबैभन्दा ठुलो भूमिका छ, निजी विद्यालयको पनि एउटा दायित्व जिम्मेवारी होला। सरलाई के भन्नुहुन्छ यसमा?
छ। यो एकदमै दुःखलाग्दो कुरा हो। जस्तो अहिले पनि एससी या पियरको सङ्ख्या 5,04,000 समथिङ कति छ क्यारे, यो सङ्ख्या भने धेरै राम्रो सङ्ख्या हो। तर यति विद्यार्थीहरूले एससी दिन्छ, झन्डै 10 लाख विद्यार्थीहरू क्लास 1मा भर्ना हुन्छ, तर त्यो बच्चा हराएर जान्छ, हायर एजुकेसनमा जाँदैन। फेरि हामी कहाँ भोकेसनल एजुकेसनमा लागिरहेछ भन्ने कुरा पनि, भोकेसनल एजुकेसन पनि त्यति अगाडि बढ्न सकेको अवस्था चाहिँ छैन। जस्तो डेभलप कन्ट्रीमा के छ भने फर्मल एजुकेसन त्यहाँ मास्टर्स गर्नै पर्छ, एमफिल गर्नै पर्छ, पिएचडी गर्नै पर्छ भन्ने छैन। भोकेसनल एजुकेसनमा लाएर फर्मल एजुकेसनलाई छोडेको अवस्था पनि छ, त्यो अवस्था पनि नेपालमा छैन। यो चाहिँ बडा दुःखलाग्दो कुरो छ, किनभने निरन्तरता, एजुकेसनलाई निरन्तरता दिन नसकिने अवस्था, आर्थिक पाटो होला त्यहाँ है, अब रोजगारीको कुराहरू होला, अब त्यो आश्रित फ्यामिलीलाई फेरि चलाउनु पर्ने कुराहरू होला, विभिन्न बाध्यात्मक स्थिति।
यो उच्च शिक्षामा सरले भन्नुभएका सबै कुरा छुट छ उच्च शिक्षाको लागि। हुन त अपाङ्गता भएका व्यक्ति, फरक क्षमता राख्ने व्यक्तिलाई उच्च शिक्षा समेत निशुल्क भनेर संविधानले भनेको छ, तर विद्यालय शिक्षामा यो हुनु त आफैमा असाध्यै गम्भीर विषय हो नि।
गम्भीर विषय हो, यो एकदमै गम्भीर विषय हो। यो खोजको विषय, अनुसन्धानको विषय, यो विचार विमर्श र छलफलको विषय बन्नुपर्छ हैन। हामी त्यत्रो विद्यार्थीहरू क्लास 1मा झन्डै 10 लाख विद्यार्थीहरू इनरोलमेन्ट हुन्छ, 5 लाख विद्यार्थीहरू एसईई पास हुन्छ, तर अब त्यो जनशक्तिले के गरिरहेछ त, त्यो जनशक्ति कसरी अगाडि बढिरहेछ त भन्ने विषयमा हामी संवेदनशील बन्नै पर्छ। त्यो भने अझै पनि शिक्षाबाट थुप्रै बालबालिकाहरू वञ्चित छन्, सबैले यो शिक्षा को उज्यालो घाम अझै पनि पाउन सकिरहेको अवस्था चाहिँ छैन। नेपालमा धेरै वञ्चित छन्, विभिन्न बाध्यात्मक स्थिति छ है, रोजगार गर्नुपर्ने, अभिभावकलाई सपोर्ट गर्नुपर्ने हैन, अब आश्रित फ्यामिलीलाई हेर्नुपर्ने, यो विविध कारणहरू, आर्थिक पाटोहरू होला, यो विविध कारणहरूले अब यसको खोज अनुसन्धान चाहिँ हुनुपर्छ हाम्रो मुलुकमा।
हामीले श्रृङ्खलाको सुरुमा पनि कुरा गरेका थियौँ, विद्यार्थी देशमा बस्ने वातावरण बन्न सकेन भनेर एउटा विद्यालयको अभिभावकको हिसाबले यहाँहरूको जिम्मेवारीको बारेमा पनि कुरा गऱ्यौँ। यो 2023मा, सन् 2023मा शिक्षा मन्त्रालयको तथ्याङ्क झन्डै 1,10,000 जना विद्यार्थी जो 12 कक्षा पास गरेका मन्त्रालयबाट उच्च शिक्षा लिन विदेश जानको लागि एनओसी लिएको देखियो। यो पनि त आफैमा एउटा गम्भीर विषय हो।
नै विदेशमा पढ्नै हुँदैन र विदेशमा पढे यो दुईटा कुरो छ। विदेशमा पढ्नु नै हुँदैन भन्ने कुरालाई हामी स्वीकार्ने पक्षमा छैनौँ। अब विदेशमा धेरै रिनाउन्ड, धेरै राम्रो गर्न सकेका युनिभर्सिटीहरू छ, त्यहाँको जनशक्ति अहिले पनि हेर्दाखेरि त्यहाँको पास आउटहरू वर्ल्डमा धेरै काम गर्न सकेको, जस्तो Harvard university, top 10 university, Stanford, California, Cambridge, Oxford राम्रो। त्यसमा कसैले इच्छा राखेर पढ्न जाने कुरा राम्रो हो, तर पढ्न गएर एजुकेसन लिइसकेपछि नफर्कनु त्यो राम्रो होइन। तर मलाई के लाग्छ भने कसैलाई पनि सेकेन्ड क्लासको सिटिजन भएर बस्ने रहर चाहिँ हुँदैन है। अब त्यो खालको वातावरण अब राजनेताहरूले बनाउनुपर्छ, यो मुलुक बन्नुपर्छ, समृद्ध मुलुक हुनु पर्यो हैन, अब सुखी नेपालीको वातावरण बन्नु पर्यो, अपर्च्युनिटी, कामका अपर्च्युनिटीहरू हुनु पर्यो
भनेको यहाँहरूलाई समेत नेपालको विश्वविद्यालय उच्च शिक्षाप्रति विश्वास छैन।
हैन। तपाईँलाई अझ राम्रो भन्छु म, अझ एउटा राम्रो उदाहरण के दिन्छु भन्नुहुन्छ भने डेभलप कन्ट्रीमा पढ्दै गर्दा जब अपर्च्युनिटी पनि छ है, उनीहरूले केही कमाएर आफ्नो हायर एजुकेसनहरू लिने अपर्च्युनिटी छ, तर नेपालमा त्यो अझै पनि त्यो बन्न सकेका छैन, त्यस्तो खालको वातावरण बन्न सकेका छैन। त्यसले गर्दा पनि बाहिर विदेशिनीको सङ्ख्या अलिकति बढेको हो, किनभने उनीहरूले अर्न पनि गर्छ र त्यही किसिमको त्यहाँ करिकुलम डिजाइन गरेका छ, त्यही किसिमले युनिभर्सिटीहरू 2 दिनको बिदा हुन्छ हैन, त्यही किसिमले अगाडि बढेको अवस्था छ। अब नेपालमा त ल हेर्नुहोस् न, एक एक वर्षसम्म युनिभर्सिटीहरू ताला लाग्छ हैन, अब रिजल्ट एकपटक जाँचमा एपियर भइसकेपछि त्यसको आन्सर सिटहरू हराउँछ हैन, समयमा रिजल्ट दिन सक्दैन, अनि युनिभर्सिटीमा रेगुलर पढाइ पनि हुँदैन, त्यो किसिमले प्रोफेसरहरूले फोकस पनि गरेको देखिँदैन, अब रिजल्ट नै एक वर्ष लाग्छ। यो सबैको यो अहिले त समय भने त धेरै महत्त्वपूर्ण हो नि हैन, यो प्राइम टाइममा जीवनको एकदमै महत्त्वपूर्ण समयलाई त्यत्तिकै व्यतीत गर्न त चाहँदैन नि, अनि फेरि जब अपर्च्युनिटी पनि नेपालमा छैन, त्यस कारणले पनि विदेशीको हो कि यसलाई हामीले व्यवस्थित गऱ्यौँ भने हेर्नुहोस् विदेशिनीको सङ्ख्या धेरै कम हुन्छ, कसैलाई रहर छैन विदेशी
यो समग्र शिक्षामा सुधार ल्याउनको लागि, गुणस्तरीयता कायम गर्नको लागि 2028 सालमा बनेको जुन शिक्षा ऐन थियो त्यसलाई खारेज गर्ने र नयाँ विद्यालय शिक्षा ऐन 2080 बनाउने भनेर अहिले संसदमा विचाराधीन पनि छ, छलफलमा छ। त्यसमा यहाँहरूले निकै बुँदामा असहमति राखेर आफ्ना धारणाहरू समेत संशोधनको लागि दिनुभएको छ। अबको जुन विद्यालय शिक्षा विधेयक पारित भइसकेपछि ऐन बन्छ, यसले हामीले जुन मुद्दालाई सम्बोधन गर्न खोजेका छौँ त्यो दिशा मार्गनिर्देशन गर्छ, के लाग्छ?
है। तपाईँको यो अहिलेको यस्तो प्याराडाइम सिफ्टिङको बाटोमा 21औँ शताब्दीमा यो मुलुकले 52 वर्षसम्म सङ्घीय शिक्षा ऐन नपाउनु भनेको त अब हामीले राम्रो शिक्षाको अपेक्षा गर्न सक्ने स्थिति त छँदै छैन। किनभने राजा महेन्द्रको पालाको शिक्षा ऐनले अहिले पनि गभर्न गरिरहेको अवस्था हो है, पञ्चायती शासनकाल।
पञ्चायती शासनकालमा
अब अहिलेको यो परिवर्तन हेर्नुहोस् न, छोटो समयमा हामी एआईको युगमा प्रवेश गरिसक्यौँ, छोटो समयमा ठुलो खालको परिवर्तन भइसक्यो, 21औँ शताब्दीमा हामी छौँ, हामीले सङ्घीय शिक्षा ऐन पाउन सकेका छैनौँ, त्यो एकदमै दुःखलाग्दो कुरा हो। तर निजी विद्यालय यो केही असहमति किन राख्यो विधेयकहरू आउँदै गर्दा भने, जस्तो निजी विद्यालयलाई सरकारले नै एउटा नियम एउटा कानुनले हामीलाई सञ्चालन गर्ने अधिकार दियो र कम्पनीमा पनि सुन्नुहोस्, त्यो बेलामा के भएको थियो भने के विद्यालय पनि निजी हुन्छ भन्ने कुराले लामो समयसम्म नेपालको इतिहासमा छलफलको विषय पनि बन्यो निजी विद्यालयहरूको हकमा।
कम्पनी अन्तर्गत दर्ता गर्ने अधिकार दिएको थियो,
अनि बनिसकेपछि सरकारले के सोच्यो भने प्राइभेट स्कुलहरू मसरुमिङ भयो, सङ्ख्यामा बढ्यो, अब उनीहरूले ट्याक्स बुझाउनु पर्छ भन्ने सोचले कम्पनीमा हामीलाई लग्यो। कम्पनीमा गइसकेपछि हामी सुरक्षित छौँ भन्ने हामीले सोच्यौँ, हामीले हाम्रो पैतृक सम्पत्ति जायजेथा हाम्रो जीवन त्यसमा समर्पण गऱ्यौँ। अनि अहिले आएर 5 वर्षमा तिमीले दायित्व फरफारक गर अनि शैक्षिक गुठी अन्तर्गत निजी या सार्वजनिक गुठीमा जाऊ भन्ने कुरो हामीले हाम्रो पैतृक सम्पत्ति जस्तो कुरोलाई अब सार्वजनिकरण गर, वेलफेयर सेन्टर बनाऊ भन्ने कुरालाई त हामी प्राइभेट स्कुलले स्वीकार्ने कुरो हुँदैन नि, होइन?
व्यवस्थापनको लागि 5 वर्षको समय दिएको थियो।
हो, त्यसको हामी विरोध गरे हो, होइन? त्यो भनेको एकदम लज्जास्पद विभेदकारी नीति जो बनाउन खोज्नुभयो उहाँहरूले, त्यसको हामी विरोधी हो। तर सङ्घीय शिक्षा ऐन छिटै आउनुपर्छ भन्ने मान्यता हामी राख्छौँ। तर सम्भावना अहिले पनि देखिँदैन। किन देखिँदैन भन्नुहुन्छ भने मान्यजीहरूले 200वटा संशोधन प्रस्ताव पेश गर्नुभएको छ। केही मान्यजीहरूले यसले शिक्षाको राष्ट्रिय उद्देश्यलाई समेट्न सकेन, पुनर्लेखन गरिनुपर्छ भनेर पनि पेश गर्नुभएको छ। अब बुदागत रूपमा यो संशोधन प्रस्तावहरू छलफल होला समितिमा, त्यसकारण यसले अझै प्रोसेस अझै लामो अझै लेन्दी प्रोसेस देखिन्छ। त्यसमा पनि अहिले त तपाईँको यो हिउँदे अधिवेशन यो अधिवेशन अब अन्त्य भएको छ, अब यसले फेरि कति समय लिने हो भने यो किसिमले जानु भने राम्रो होइन।
भर्खर अन्त्य भएको छ, सिफारिस गरेका छ सरकारले। यो सम्भवतः नेपालको इतिहासमै हेर्दाखेरि विधेयकमा यति धेरै संशोधन परेको अहिलेको शिक्षा विधेयक होला।
हो, 200वटा संशोधन प्रस्तावहरू पेश भएको छ, झन्डै 200वटा।
यहाँहरूले त आन्दोलन समेत गर्नुभयो, सरकारलाई दबाब समेत दिनुभयो विगतमा।
पुनर्लेखनका कुराहरू पनि आछ। हो, हामी बाध्य, मैले भने नि, मैले जो पहिला भने नि, अब त्यो हामी बाध्य थियौँ, त्यो स्थिति नल्याइनु पर्थ्यो, त्यस्ता खालका विभेदकारी नीतिहरू बनाइनु हुँदैन भन्ने हाम्रो मान्यता हो। किनभने हाम्रो पनि कन्ट्रिब्युसन छ नि।
सरकार
तपाईँ अहिले पनि हेर्नुहोस्, प्राइभेट सेक्टरको कन्ट्रिब्युसन 25 लाख विद्यार्थीहरू प्राइभेट सेक्टरमा पढिरहेछन्, झन्डै 2,50,000 विद्यार्थीहरूले निःशुल्क पढ्न पाइरहेछन्। त्यो सरकारी नियमअनुसार 10% स्कलरसिपको जो कुरो छ त्यसमा 2,50,000 विद्यार्थीहरूले निःशुल्क पढ्न पाएको अवस्था छ।
10% विद्यार्थीलाई स्कलरसिप दिएन भनेर पटक पटक आवाज उठिराखेको छ।
होइन, त्यो गलत कुरा हो। 10% होइन, हामी 15%सम्म दिएको अवस्था छ है। अब अर्को कुरा हेर्नुहोस्, 2 लाख शिक्षक कर्मचारीले यहाँ काम गरिरहेछन्, झन्डै 51% महिलाले रोजगार पाएको क्षेत्र हो। अरू कुनै पनि क्षेत्रमा महिलाले यति धेरै रोजगार पाउनु भएको छैन। 51% महिलाले घरमा बसेर आफ्नो घरपाई भन्नुहोस् न, घरबाट आफ्नो जब गर्न सक्ने 51% महिलाले रोजगार पाएको, झन्डै 6 खरबको लगानी भइसकेको है, झन्डै 10,000 प्राइभेट स्कुलहरू अहिले सञ्चालनमा छन् है। यति ठुलो संस्थाहरू, यति ठुलो योगदान यो संस्थाले पुर्याइरहेछ। त्यो मात्रै नभएर ट्याक्स, नियमित ट्याक्स पनि हामीले बुझाइराखेका छौँ।
प्रत्येक निजी सर एउटा प्रश्न, प्रत्येक निजी विद्यालयले 10% अनिवार्य छात्रवृत्ति दिएका छन्, दिनै पर्छ भन्ने कुरा भयो, दिएका छन् कि छैनन्?
त्यो दिनै पर्छ, त्यो दिनै पर्छ। अझ त्यो मात्रै होइन, तपाईँको 500 विद्यार्थीसम्म हामीले 10%, 500देखि 800सम्म 12%, त्योभन्दा माथिकोले 15% दिनुपर्छ। त्यो त सरकारको नियम हो। यदि भएको छैन भने त्यसको मोनिटरिङ, सुपरभिजन स्थानीय तहले गर्नुपर्छ र नदिएकोलाई कारवाही पनि गर्नुपर्छ। तर नदिएको होइन, हामी कहाँ हेर्नुहोस्, एउटा अहिले होला निडी पिपलले नपाएको कुरालाई हामी पनि स्वीकार्छौँ, किनभने यहाँ चारैतिरको प्रेसर छ के तपाईँको। अब मैले यसरी सार्वजनिक रूपमा कति बोल्न मिल्छ मिल्दैन होइन। अब निजी विद्यालयहरूलाई एउटा प्रेसर के छ भन्नुहुन्छ भने सबै तहबाट, मैले एउटा भनेर यसरी यहाँ इन्डिकेट गर्न आवश्यक छैन, सबै तहबाट पढाइनुपर्छ, निःशुल्क पढाइनुपर्छ भन्ने खालको प्रेसर छ। विद्यालयहरू बाध्य छन्। त्यो मात्रै होइन, 10% मात्रै होइन, अहिले निजी विद्यालय कुनै पनि निजी विद्यालयमा गएर तपाईँ हेर्नुभयो भने 12% 15% निःशुल्क पढिरहेको अवस्था छ।
सरले यहाँनिर
त्यो मात्रै होइन, अझ त्यो मात्रै होइन, अहिलेको यो अप्ठ्यारो स्थितिमा कति पेरेन्ट्सले फी बुझाउन सक्नुहुन्न, 20% 25% त हाम्रो फी नै उठ्दैन, त्यो स्थिति आइसक्यो।
यो कर्मचारी, शिक्षिका, अझ विशेष गरी महिलाहरू ठुलो सङ्ख्यामा छन् भन्नुभयो नि, यहाँले उठाइहाल्नुभयो मेरो एउटा प्रश्न, यी शिक्षकको रूपमा, कर्मचारीको रूपमा जति पनि निजी विद्यालयमा कार्यरत छन्, पारिश्रमिक असाध्यै कम दिने, काममा असाध्यै धेरै बढी खटाउने, त्यो गुनासो सधैँभरि सुनिन्छ सर।
यस्तो छ, प्राइभेट सेक्टरमा गभर्मेन्टले दिएको भन्दा पनि धेरै सुविधा पाएको पनि प्राइभेट सेक्टर छ, हैन? यो फीले निर्धारण गर्छ। अब एउटा खालको प्राइभेट जहाँ नियमित फीहरू कलेक्सन हुन्छ, हैन, एउटा हाम्रो जुन समाज छ त्यो समाजको एउटा वर्गले म पढाउने विद्यालयहरूमा धेरै राम्रो पनि छ। अब सामान्य स्कुलहरूमा त तपाईँको कस्तो स्थिति पनि छ भने जसरी सरकारले चौमासिक तलब दिइरहेछ नि, त्यो प्राइभेट स्कुलले मन्थली स्यालेरी दिन सक्ने अवस्था पनि छैन, उहाँहरूको फी पनि त्यसरी उठ्दैन। अप्ठ्यारो अवस्थामा अभिभावकहरू पनि हुनुहुन्छ, नियमित फीहरू बुझाउन सक्नुहुन्न। अब आर्थिक रूपमा उहाँहरूलाई पनि धेरै गाह्रो छ, उहाँहरूका सबै व्यापार व्यवसायहरू बन्द भएको अवस्थामा छ। त्यसले गर्दाखेरि उहाँहरूले फी पनि त्यसरी राम्रोसँग दिन सक्ने अवस्था छैन, उहाँहरूले स्यालेरी पनि नदिन सकेको अवस्था छ।
सर, हामी यो श्रृङ्खलाको अन्तिममा छौँ। जानुभन्दा अगाडि यहाँलाई एउटा प्रश्न, यहाँहरूको जुन सातौँ महाधिवेशन नेपालगञ्जमा सम्पन्न भएको थियो झन्डै 2 वर्ष अगाडि, त्यतिखेर के भएको थियो यहाँहरूको आन्तरिक कुरा? अब अहिले राष्ट्रिय अध्यक्षको रूपमा सरले आफूलाई प्रस्तुत गरिरहँदाखेरि यो व्यापक विवादको विषय बन्यो नि।
यो हाम्रो आन्तरिक विषय हो, तपाईँले क्वेसन गरिहाल्नुभयो। अब क्वेसन गरेपछि मैले प्रष्ट इमान्दारिताका साथ यो कुरालाई सार्वजनिक गर्नुपर्छ जस्तो मलाई लाग्छ। सातौँ महाधिवेशनमा एउटा कुरा के आयो भने सहमति, सहकार्य र एकताको सन्देश दिने गरी यो महाधिवेशनले निर्णय गर्नुपर्छ भन्ने कुरा सबै तहबाट सदस्य विद्यालयहरूले यो माग राखिसकेपछि हामीले एउटा सहमति गरेका थियौँ। अरूमा होइन, कमिटीमा अरूमा होइन, अध्यक्षका दुईटा प्रत्याशी म र पाण्डव हमाल सर, हामी दुईजना अध्यक्षका प्रत्याशी थियौँ र साथीहरूको बिचमा यो निर्वाचन नगरौँ, हैन, निर्वाचन गर्दा एक पक्षीय त्यति सक्रिय रहँदैन, त्यसकारण अहिले सहमति, सहकार्य र एकताको सन्देश दिने गरी निर्णय गरौँ भनिसकेपछि उहाँ र मेरो बिचमा सहमति भएर हामीले 18-18 महिना अध्यक्ष सञ्चालन गर्ने भनेर निर्णय हामीले गरेका थियौँ। त्यो सार्वजनिक रूपमा हामी त्यहाँ स्टेजबाट बोलेका पनि थियौँ। त्यसमा हाम्रा पूर्व अध्यक्षज्यू कर्णबहादुर शाहीले त्यसलाई सार्वजनिकरण पनि गरिदिनु भएको थियो र पछि एउटा सम्झौता पनि हामीले गरेका थियौँ जसमा 6 जना त्यसको सिग्नेटरी हुनुहुन्थ्यो। हाम्रा पूर्व अध्यक्षहरू, के अरे संस्थापक महासचिव, वरिष्ठ उपाध्यक्षहरू बसेर 6 जनाले सम्झौता पनि गरिदिनु भएको थियो। 18-18 महिना यसरी चलाउने, यसरी गर्ने, एकजना अध्यक्ष हुँदै गर्दा अर्को सहअध्यक्ष, सहअध्यक्ष अध्यक्ष हुँदै गर्दा फेरि अध्यक्ष सहअध्यक्ष बन्ने किसिमले त्यो एउटा सम्झौता भएको थियो। त्यही अनुसार उहाँहरूले फेरि 6 जनाले निर्णय गर्नुभयो। उहाँको अवधि सिद्धिसकेपछि मेरो पदस्थापनको निर्णय गर्नुभयो। औपचारिक रूपमा पदस्थापन कार्यक्रम भयो। अनि त्यो भइसकेपछि हो
18 महिनाको अन्त्यमा आउँदाखेरि तत्कालीन अध्यक्षले तपाईमाथि धोका दिनुभयो,
त्यो पछि उहाँले अलिकति त्यो विषयमा विवेक पुर्याउन सक्नु भएन, या त उहाँलाई अलि लोभ पलायो, हैन, या त उहाँले इमान्दारिता र नैतिकताको कुरामा अलिकति देखाउन नसक्नु भयो, या के भयो, अब या त उहाँलाई त्यो किसिमले अब गाइड गरियो या के भयो, त्यो अब पछि आउला, हैन।
अदालतमा मुद्दा पुग्यो, अदालतले समेत एउटा फैसला गर्यो। यो प्याप्सन, एनप्याप्सन, एउटा प्रश्न सर, एउटा
अब म यसलाई अझै क्लियर मैले यसलाई अझै क्लियर गर्न पाएको छैन। त्यो पछि उच्च अदालतमा उहाँले पाटनमा मैले अध्यक्षताको निरन्तरता पाऊँ भनेर रिट दिनुभयो। अनि त्यो निरन्तरता दिन नसकिने भनेर अदालतले निर्णय गर्यो र अहिले अन्तिममा आएर मुद्दाको विषयमा रिटलाई खारेज नै गरिदियो, हैन। त्यहाँ उहाँको अध्यक्षताको दाबी त्यो पुग्न सकेन। अब अहिले म राष्ट्रिय अध्यक्ष म नै हुँ, त्यो निर्णय हाम्रो भएको हो र महाधिवेशनको निर्णय सर्वसम्मत हुन्छ। सर्वसम्मत गरिएको निर्णय धेरै महत्त्वपूर्ण हुन्छ, यसलाई कसैले पनि काट्न सक्दैन, किनभने महाधिवेशनको निर्णय
मेरो कार्यकाल नै 3 वर्ष हो भनेर महाधिवेशनको निर्णय समेत उहाँले सार्वजनिक गर्नुभएको थियो सञ्चार माध्यममा। भलै प्याप्सन, एनप्याप्सन, हिसान यी विभिन्न नाममा निजी क्षेत्रको नेतृत्व गर्ने यति धेरै संस्थाको आवश्यकता किन? छोटोमा
अब यो संस्थाहरू जन्मिए, हैन, हाम्रा अग्रजहरूले यो संस्थाहरू जन्माउनु भयो। प्याप्सन जन्मियो पहिला, अनि त्यसको 6 वर्ष झन्डै पछाडि नेसनल प्याप्सन जन्मियो, त्यो पछि फेरि हिसान जन्मियो हायर एजुकेसनलाई लिड गर्ने भनेर। तर मलाई के लाग्छ भने यो धेरै सङ्गठनको आवश्यकता छैन। प्राइभेट सेक्टरबाट एउटा सङ्गठन भयो भने हाम्रो नेपालमा अलिक बढी राजनीति, बढी त्यो किसिमले हामी साङ्गठनिक उद्देश्य लक्ष्य भन्दा पनि अलिकति राजनीतिक हिसाबले सङ्गठनलाई अगाडि बढाइनु हुँदैन। यो त व्यावसायिक सङ्गठन हो, यो त पेसागत सङ्गठन हो, व्यावसायिक नर्म्समा चल्नुपर्छ। यो हिसाबले चलाउनलाई धेरै सङ्गठनको आवश्यकता छ जस्तो मलाई लाग्दैन। एउटै सङ्गठन भए पनि हुनुपर्ने, तर अब यहाँ भयो, तिनवटा सङ्गठन भयो, अब यसलाई हामीले स्वीकार्नुपर्छ र त्यही किसिमले सङ्गठनहरूले आफ्नो आफ्नो किसिमले काम गरेर अगाडि बढ्नु भएको छ। त्यो राम्रो पनि भएको छ, होइन? त्यो नराम्रो पनि भन्न मिल्दैन।
सरको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
मलाई पनि यो अवसर दिनुभएकोमा टेलिभिजन परिवारप्रति एकदमै हार्दिक आभार व्यक्त गर्दछु।
दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।